सबै टलेर जान्छ, तर उहाँको वचन कहिल्यै टल्ने छैन। हालेलुया। र आज समयको विषयमा बोल्न चाहन्छु। म हिजो के बोलौँ के बोलौँ के भनौँ भनेर तपाईँहरूलाई सुन भनेर उहाँको वचनद्वारा र पवित्र आत्माले समयको विषयमा बोल्नुभयो। आमीन। समय सबैको लागि छ। हालेलुया। अफ्रिकनको लागि पनि 24 घन्टा, भुटिसको लागि पनि 24 घन्टा, युएसको लागि पनि 24 घन्टा, नेपालीको लागि पनि कति छ? 24 घन्टा। फरक यति छ, समयलाई तपाईँले राम्रोसँग ध्यान दियो भने, प्रयोग गर्यो भने तपाईँ उँभो लाग्नुहुन्छ। यदि तपाईँले समयलाई धेरै तपाईँलाई खेर फाल्नुहुन्छ भने तपाईँको लागि धेरै धेरैभन्दा पनि धेरै के छ? नोक्सानी छ। आमीन। र आज त्यही समयको विषयमा मैले भन्न गइरहेको छु। हालेलुया। एफिसीको पुस्तक निकाल्नुहोस् मसँगै, 5 अध्यायको 16 पद। समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। हालेलुया। मैले अघि भने समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। यो समय नै हाम्रो लागि नि महत्त्वपूर्ण छ। आमीन। कतिजनाको भन्छ सङ्गति आउने बानी हुँदैन भन्छ, तर हामी चाहिँ सङ्गति आउनलाई छोड्नु हुँदैन। हालेलुया, हालेलुया। मलाई लाग्छ सबैजना आउनुभएछ, कोही पनि मिस गर्नु भएको छैन। आमीन। त्यही भएर चाहिँ हामी समयलाई पुरा सदुपयोग गर्नु पर्यो, किनकि दिन खराब छ। आमीन। मौसम भनेन, रात भनेनन्, किन? दिन खराब छ। हालेलुया। मैले भने जति समयलाई तपाईँले महत्त्वपूर्ण दिनुहुन्छ नि, जति तपाईँले समयलाई ध्यान दिनुहुन्छ, सदुपयोग गर्नुहुन्छ नि, त्यति मात्र तपाईँले उँभो लाग्नुहुन्छ। हालेलुया। स भनेको नि सम्पत्ति हो, होइन? र समय भनेको नि समयको सदुपयोग गर्नु। आमीन। सम्पत्तिको पछि लाग्ने होइन, तर समयको पछि लाग्ने। हालेलुया। जब तपाईँले राम्रोसँग समयलाई सदुपयोग गर्नुहुन्छ नि, तपाईँले एक दिन एक दिन धनी हुनुहुन्छ। आमीन। हालेलुया। के हुनुहुन्छ? धनी हुनुहुन्छ। हालेलुया। यदि तपाईँले समयलाई खेरो फाल्नुहुन्छ नि, तपाईँ जहाँ के त्यही हुनुहुन्छ। जस्तो तपाईँ पहिला हुनुहुन्थ्यो नि, तपाईँ पनि त्यस्तै भेटाउनुहुन्छ। आमीन। त्यही भएर चाहिँ नि समयलाई नि राम्रोसँग सदुपयोग गर्नुहोस्। बाइबलले भन्छ, ममा रहु र म तिमीहरूमा रहनेछु र तिमीहरू धेरै फल फलाउँछ। हालेलुया। त्यही भएर चाहिँ हामी समयलाई नि धेरै सदुपयोग गर्नुपर्छ। आमीन। ठुलो ठुलो मानिसहरूको विषयमा सुन्नुभएको छ, सफलता व्यक्तिहरूको विषयमा, तर उनीहरू नि समयलाई बढी लगानी गरेछ, अनि यसकारण उनीहरू नि माथि माथि पुगेछ। आमीन। त्यही भएर चाहिँ नि हामी विश्वासी भयो, तर हामीले समयले यदि हामी राम्रोसँग सदुपयोग गरेन भने नि हामी जहाँकै त्यही हुन्छ। त्यही भएर चाहिँ अनि समयलाई बढी महत्त्वपूर्ण दिन्छ। तर विश्वासीको लागि, हाम्रो लागि नि बढी समयको के छ? महत्त्वपूर्ण छ। आमीन। बिहान तपाईँ उठ्नुहुन्छ, थाहा छ उठ्नुपर्छ भनेर, तपाईँले के गर्दै हुनुहुन्छ मलाई थाहा छैन, तर तपाईँलाई थाहा छ। हालेलुया, हालेलुया। किनकि समय फर्केर गयो भने फेरि आउँदैन प्रियहरू। आमीन। जवान भाइ बहिनीहरू हुनुहुन्छ, यदि आफ्नो आफ्नो भिजनको विषयमा तपाईँले सोच्नु भएको छ भने समयलाई बढी प्राथमिकता दिनुहोस्, तपाईँ त्यो ठाउँमा पुग्नुहुन्छ। आमीन। अनि धेरै नेगेटिभ होइन समयमा समय नफाल्नुहोस्, तर पोजिटिभ समयमा बढी लगानी गर्नुहोस् आफू आफूलाई। आमीन। म यहाँसम्म पुग्नुको कारण एउटै छ, म बढी समयलाई प्राथमिकता दिन्छु। आमीन। मेरो हार्ड वर्क छ, के छ? मेरो काम एकदम हार्ड छ, तर हार्ड भए तापनि नि म समयलाई नि बढी ध्यान दिन्छु। आमीन, आमीन। कति बजे उठ्छु सबै निमालाई थाहा छ, तर प्रायः चाहिँ नि मैले 3 बजे उठ्छु। बिहानको मेरो 4 बजीदेखि काम हुन्छ, एकदम हार्ड काम छ, तर मैले आफू आफूले मेन्टल गरेको छु, यति बजे म काम गर्छु, यति बजे सुत्छु, यति बजे फेरि मैले लगानी गर्छु, आफू आफूलाई लगानी गर्छु। आमीन। यहाँ बोल्नुको कारण नि म समयलाई बढी प्राथमिकता दिन्छु, अनि त्यही भएर चाहिँ नि तपाईँहरूको बिचमा नि मलाई बोल्नलाई गाह्रो लाग्दैन। आमीन। जुन विषयमा तपाईँले लगानी गर्नुहुन्छ नि त्यो विषयमा तपाईँले बोल्नुको लागि नि गाह्रो हुँदैन। आमीन। किनकि तपाईँलाई थाहा हुन्छ। यदि जुन विषयमा तपाईँलाई थाहा छैन नि त्यो विषयमा तपाईँले बोल्दा नि तपाईँलाई गाह्रो हुन्छ। किन थाहा छ? त्यो समयमा तपाईँले सदुपयोग गर्नु नभएको कारणले गर्दाखेरि तपाईँलाई गाह्रो हुन्छ। आमीन, हालेलुया। अनि त्यही भएर चाहिँ नि यहाँ मैले भने जवानी हुनुहुन्छ, बढी आमा बाउ हुनुहुन्छ, भाइ बहिनी हुनुहुन्छ, आफ्नो तपाईँले लगानी समयलाई लगानी गर्नुहुन्छ भने अहिले नि तपाईँ आउँदो दिनमा नि ठुलो मान्छे बन्नुहुन्छ। आमेन। तपाईँलाई अहिलेदेखि नि समयलाई खेरो फाल्नेछ, फेसबुक अरू अरू कुरामा विभिन्न क्षेत्रमा तपाईँले समय खेरो फाल्दै हुनुहुन्छ भने एक दिन नि तपाईँलाई पछुतो जस्तो हुन्छ कि अब समय गयो, फर्केर आउँदैन। हालेलुया। 4देखि 5 आउँछ, 5देखि 4 कहिले आउँदैन। हालेलुया, हालेलुया। 5देखि चाहिँ 6 जान्छ। अनि त्यसरी नै समय जति तपाईँले लगानी गर्नुहुन्छ नि त्यति तपाईँले के हुनुहुन्छ, आफू आफूलाई बलियो भेटाउनुहुन्छ। आमेन। म जहिले पनि आफूलाई बेस्ट भन्छु क्या, नम्बर 1 मै भन्छु। हालेलुया। आफू आफूलाई कहिले पनि खिङ्गो नपार्नुहोस्, म त सक्दैन नभन्नुहोस्, म सक्छु। आमेन। बानी गर्नुहोस्। त्यही भएर भन्छ वचनले भन्छ कतिजनाको सङ्गति जाने बानी हुँदैन, तर हामी चाहिँ एकसाथ भेला हुनलाई नछोडौँ भन्छ। हालेलुया। सङ्गति आइराख्नुहोस्, आइराख्नुहोस्। तपाईँ एक दिन यो समय तपाईँले दिएको कारणले गर्दा नि तपाईँ नि मौलाउनुहुन्छ। हालेलुया, हालेलुया। त्यही भएर चाहिँ जहिले पनि नि हामी समयलाई लगानी गर्ने हो, आफू आफूलाई लगानी गर्ने हो, अनि मात्र तपाईँले एक दिन नि सफलता पाउनुहुन्छ। आमेन। येशूको 1:8 भन्छ सबै कुरामा उन्नति हुनेछ अनि सबै कुरामा के हुन्छ, सफल पाउनेछ अरे। तर हामी चाहिँ नि आफू आफूलाई बन्नु छ भने नि येशूले भन्छ मेरो जुवा बोक सजिलो र हलुङ्गो छ, मसँग सिक न म के छु, कोमल हृदयको छु। हालेलुया। साथी नि म चुनी चुनी बनाएको छु, मेरो हार्डवर्कको छ, मैले भने पैसाको लागि मैले व्यापारीको सामान बोक्छु, तर मैले साथी चाहिँ कसैले बनाएको छैन। आमिन, आमिन। तर साथी मैले येशूलाई घनिष्ठता बनाएको छु। आमिन। यूहन्ना 15:5 भन्छ ममा र म तिमीहरूमा रहनेछु र तिमीहरू धेरै फल फलाउँछौ। तर ख्रीष्टसँग तपाईँ घनिष्ठता हुनुहोस् न, अनि मात्र तपाईँले के पाउनुहुन्छ, समयलाई तपाईँले दिएको कारणले गर्दा नि तपाईँ येशू जस्तै देख्न थाल्नुहुन्छ। हालेलुया, हालेलुया। त्यही भएर चाहिँ मैले साथी नै चुनी चुनी बनाएको छु। आमिन, हालेलुया, हालेलुया। साथी चाहिँ जसले तसलाई नबनाउनुहोस्, तपाईँको लागि नि समयलाई बर्बाद गरिदिन्छ है। यदि तपाईँले जे गर्नु चाहनुहुन्छ नि, साथी कस्तो छ त्यस्तो तपाईँ बन्नुहुन्छ। आमिन। तपाईँको साथी 3 जना राम्रो छ भने नि चौथो नम्बर तपाईँ राम्रो हुनुहुन्छ। हालेलुया। यदि तपाईँको साथी 3 जना नराम्रो छ भने नि तपाईँ एक दिन नि नराम्रै बन्नुहुन्छ। किन थाहा छ? मैले स्कुल पढ्दाखेरि सुन्ने गर्थेँ, साथी सङ्गत गुणाको फल हरेका नाटकको नामहरू त्यस्तै थियो। र आज मेरो साथीहरू एकदम व्यस्त छ क्या, तर हाम्रै घरानाको, आमिन, हाम्रै मण्डलीको। हालेलुया। त्यही भएर हामी राज्य र आज्ञाकारी भएको कारणले गर्दाखेरि धरानको नि असल असल खानेकुरा पाउँछ। आमिन, आमिन। तपाईँ इटोरीको हुनुहुन्छ, राज्य र आज्ञाकारी भएको कारणले गर्दाखेरि तपाईँ इटोरीको राम्रो राम्रो खानाहरू खान पाउनुहुन्छ। आमिन। किन थाहा छ? तपाईँ राज्य र आज्ञाकारी भएको कारणले गर्दाखेरि। हालेलुया। त्यही भएर चाहिँ आफू आफूलाई नि यदि बेस्ट चाहनुहुन्छ भने नि समयलाई बढी सदुपयोग गर्नुहोस्। समय मैले भने दिन फर्केर आउँदैन, समय फर्केर आउँदैन, तर समय गयो भने सक्यो क्या। समय सम्पत्ति हो भन्छ। त्यही भएर चाहिँ हामी समय सम्पत्तिको पछि होइन, समयको पछि भाग्ने हो। हालेलुया। मैले भने 24 घन्टा सबैलाई छ है, किरणलाई मात्र होइन, अल यहाँ जतिजना हुन्छ सबैको लागि समय एउटै छ। आमिन, आमिन, आमिन। त्यही भएर चाहिँ समयलाई बढी सदुपयोग गर्नुहोस्, किनकि दिन खराब छ। कति बेला घटना हुन्छ कसैले थाहा हुँदैन, तर त्यही समयमा हुन्छ, त्यो चाहिँ सबैलाई थाहा हुन्छ। हालेलुया, हालेलुया। कलसीको 4:5 पाउनुहुन्छ, समयको सदुपयोग गर्दै बाहिरीहरूको सँग बुद्धिमानी साथ व्यवहार गर। नराम्रो मूर्ख भनेको छैन, बुद्धिमानी साथ के गर, हिँड अरे, व्यवहार गर अरे क्या। हामी क्रिस्चियन भएको कारणले गर्दाखेरि, हामी विश्वासी भएको कारणले गर्दाखेरि हाम्रो सोच, हाम्रो विचार अलगै हुनुपर्छ। हाम्रो सोच विचार अलगै हुनुपर्छ, हाम्रो हिँडाइ अलगै हुनुपर्छ। संसारसँग र परमेश्वरको राज्यसँग कुनै कुराहरू मिल्दैन। हालेलुया, हालेलुया। त्यही भएर चाहिँ बाहिरीहरूसँग नि इमान्दार व्यवहार गर्नुहोस्, बुद्धिमानी साथ हिँड्नुहोस् अनि समयलाई ध्यान दिएर प्रयोग गर्नुहोस्। आमेन। त्यही भएर चाहिँ बुद्धिमानी साथ अरूसँग हामी व्यवहार गर्नुपर्छ। हालेलुया।
हालेलुया। नेगेटिभ साथीसँग होइन प्रियहरू, पोजिटिभ साथीसँग। आमीन, हालेलुया। त्यही भएर चाहिँ नि हामी जहिले पनि नि हामी बुद्धिमानी साथ हिँड्नुपर्छ। हामी बुद्धि हुँदैन। त्यही भएर भन्छ याकूब तिमोथीको पुस्तकले भन्छ, कसैलाई भन्छ बुद्धिको अवसर मागोस् भने बुद्धि पाउँछ भन्छ। आमीन। हामीलाई डरको आत्मा होइन है, हामीलाई स्वयं आत्मा दिनुभएको छ। आमीन। हामी चाहिँ आफू आफूलाई नि बुद्धिमानी भएर हामी चाहिँ अरूसँग व्यवहार चाहिँ गर्नुपर्छ। हालेलुया। समयलाई ध्यान दिइकन। आमीन। हाम्रो सेवकाई छोटो हुन्छ, तर यो छोटो समयमा नि हामी चाहिँ धेरै कुराहरू बुझ्न सक्छौँ, तर बुझ्न सक्छौँ, तर बुझेर पनि यदि हामी गरेन भने नि हामीले चाहिँ एकदम नोक्सान हुन्छ। हालेलुया, हालेलुया। अनि त्यही भएर चाहिँ नि हामी समयलाई बढी लगानी गर्नुहोस्। ए तपाईँले धेरै पर्सनालिटी बन्नु चाहनुहुन्छ भने लगानी दिनमा 5 घन्टा गर्नुहोस्। कति हो अरे? 5 घन्टा। तपाईँले नम्बर 1 भएन भने मलाई भन्नुहोस्, यो मेरो प्रश्न हो, चुनौती हो। आजको वचन नि समयको चुनौती छ है। डिपमा लिनुहोस्। यदि आफू आफूलाई अझै माथि चाहनुहुन्छ भने लगानी नै 5 घन्टा गर्नुहोस्। हो, एकैचोटि सक्दैन, आस्ते आस्ते। आमिन, आमिन, आमिन। मैले भने 24 घन्टा सबैलाई छ, लगानी चाहिँ 5 घन्टा गर्नै पर्छ। तपाईँ राम्रो तपाईँले बन्नुहुन्छ भने नि तपाईँले नि 5 घन्टा चाहिँ लगानी गर्नै पर्छ। हालेलुया, हालेलुया। अझै तपाईँ डिपमा जानुहुन्छ भने, अझै यीशुसँग म घनिष्ठता हुन्छु, अझै म यीशुसँगै, म यीशु जस्तै बन्छु नि, यीशुसँग नि समय, यीशुलाई समय दिनै पर्छ। हालेलुया। आधी घन्टा दिएर हुँदैन, 5 मिनट दिएर हुँदैन। हामी प्रार्थना 5 मिनट पनि गर्दैनौँ। हामी कसरी विश्व प्रार्थनाको युद्ध हुन्छ। हालेलुया। समय हामी दिउँ न, मजाले दिउँ समय। समय सबैको छ। कोही व्यस्तता हुनुहुन्छ भने नो प्रब्लम, कोही व्यस्तता छैन भने समय चाहिँ दिनुहोस्। आमीन। म त लगानी भक्कु दिन्छु, समय चाहिँ मैले भने जति समयलाई लगानी गर्नुहोस् न, तपाईँ त्यति नै फक्रिनुहुन्छ। अहिले मेरो आर्थिक कुनै कुरामा कमी छैन, मसँग टन्नै छ। आमीन। म I'm believe गर्छु, म फेक जिन्दगी जिउँदैन, विश्वास जिन्दगी जिउँछु। हालेलुया, आमीन। 10 बज्यो भने नि 11 बज्दै बज्छ, कहिले 10 बज्दैन। हालेलुया, हालेलुया। त्यही भएर भन्छ बाइबलले भन्छ जवान अवस्थामा नि आफ्नो जुवा बोका सजिलो हुन्छ अरे। आमीन, आमीन। कोही पढ्दै हुनुहुन्छ भने भक्कु लगानी गर्नुहोस् भाइ बहिनी। कोही काम सिक्दै हुनुहुन्छ भने टाइम दिनुहोस् कामलाई, अब टाइम दिनुहोस्। तपाईँ त्यो काममा विजेता भएन भने मलाई भन्नुहोस्, एक दिन विजेता हुनुहुन्छ हुन्छ। हालेलुया, हालेलुया। तपाईँ टाइम दिएको कारणले गर्दाखेरि तपाईँ त्यसमा नि सफलता पाउनुहुन्छ। बाइबलले यही भन्छ, सबै कुरामा उन्नति दिने उहाँ हुनुहुन्छ। आमीन। परमप्रभुलाई सबैलाई थाहा छ, परमप्रभुलाई सबैको लागि के अरे, नोक्सानीको लागि होइन, उन्नतिको लागि, आशाको लागि हो, भविष्यको लागि हो। हामीले बनाउने परमप्रभुलाई सबै कुराहरू थाहा छ, तर के आज हामी समय दिन्छौँ? समय नदिएको कारणले गर्दाखेरि हामीलाई बाइबल थाहा हुँदैन, प्रार्थना कसरी गर्नुपर्ने, how to pray हामीलाई थाहा हुँदैन। हालेलुया। कसरी संसारमा राज्य गर्नुपर्ने हामीलाई थाहा छैन। तर परमेश्वरको राज्य पहिला खोजी गर, सबै कुराहरू के गर्नेछन्? थपिनेछन्। आमीन। त्यो पनि समयमा लगानी गर्नुहोस् न, फेरि उहाँको राज्य खोजी गर्नुहोस्, धार्मिकता खोजी गर्नुहोस्, पवित्रता खोजी गर्नुहोस्, तपाईँ पनि एक दिन पवित्रता बन्नुहुन्छ। आमीन। हालेलुया, हालेलुया। आउनुहोस्, राजालाई हामी ताली बजाएर महिमा दिउँ न। हामी राजाको उपस्थितिमा नि राजा नि हामीसँग हुनुहुन्छ। आमीन। राजाको जहिले पनि हुकुम चल्छ। त्यही भएर हामी राज्यमा छौँ, राज्यको नि कानुन चल्नै पर्छ। तपाईँ सङ्गति आउनै पर्छ, मानो कि नमानो। हिब्रूको 10:25 यही भन्छ, हामी सङ्गति आउन नछोडो भन्छ। मानोस् कि नमानोस्, राजालाई हामी चाहिँ समय दिनै पर्छ। हालेलुया, हालेलुया। 6 दिन काम गरौँ, एक दिन विश्राम गरौँ भन्छ। आमीन। व्यस्तता हुनुहुन्छ होला 6 दिन, तर एक दिन चाहिँ भक्कु टाइम दिनुहोस्। अनि भोलि दिन फेरि भोलिको दिन नि फेरि हामी नयाँ हप्तामा प्रवेश हुन्छौँ, अनि प्रभुले नि तपाईँलाई ब्लेसिङ दिनुहुन्छ। हालेलुया। ब्लेसिङ सबैलाई मनपर्छ। आमीन। नोक्सानी कसैलाई मन पर्दैन। हालेलुया। के समय दिने, त्यो फेरि समय दिँदैन, फेरि त्यस्तो हुँदैन फेरि। आमीन। अनि जहिले पनि आफूलाई के गर्नुहोस्, समय दिनुहोस्। मैले भने अघि जे कुरामा तपाईँले लगानी गर्नुहुन्छ नि त्यसमा समय दिइराख्नुहोस्। जब तपाईँले समय दिनुहुन्न नि फेरि तपाईँले फेरि बिचमा फेरि लथालिङ्गै हुनुहुन्छ। हालेलुया। फेरि बिगारी पठाउनुहुन्छ। त्यही भएर चाहिँ समयलाई नि खेरो नफाल्नुहोस्। हरेक जवान बहिनीहरूलाई समयलाई चाहिँ खेरो नफाल्नुहोस्, तर समयलाई बढी महत्त्वपूर्ण दिनुहोस्। आमीन। तपाईँ एक दिन एकदम दामी बन्नुहुन्छ। हालेलुया। हरेक कुरामा तपाईँ बेस्ट हुनुहुन्छ। आमीन। अनि उहाँको चाहिँ आज्ञा मान्नुहोस् है। हालेलुया। यसको मतलब हामी येशूसँग गाँसिनुपर्छ। आमीन। येशूसँग टाढा भयो भने हामी केही थाहा हुँदैन क्या, येशूको विषयमा केही थाहा हुँदैन। एउटा प्रेमिकाको विषयमा जान्नुको लागि प्रेमिकालाई नि टाइम दिनैपर्छ। आमीन। टाइम दिनुपर्छ। जब तपाईँ टाइम दिनुहुन्न नि आफ्नो प्रेमिकाको विषयमा थाहा हुँदैन। अनि त्यसरी नै जब येशूलाई टाइम दिनुहुन्न नि, समय दिनुहुन्न नि, तपाईँलाई येशूको विषयमा केही थाहा हुँदैन। सिम्पल भाषा है, यो बुझ्ने भाषा हो। आमीन, आमीन। म जब निमालाई टाइम दिन्छु नि, निमाको विषयमा सबै थाहा हुन्छ। यदि म निमालाई टाइम दिँदिनँ नि, थाहा हुँदैन। हाई हेलो बस भयो। हालेलुया। त्यही भएर चाहिँ येशूको विषयमा तपाईँ जान्नु चाहनुहुन्छ, अझै गएर चाहनुहुन्छ नि, येशूलाई टाइम दिनुहोस्। अनि मात्र तपाईँले येशूको विषयमा थाहा पाउनुहुन्छ। थोरै दिएर थोरै मात्र थाहा हुन्छ, तपाईँ धेरै दिनुहुन्छ नि तपाईँलाई धेरै थाहा हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। त्यही भएर थोरै समय दिनुहुन्छ भने थोरै थाहा पाउनुहुन्छ, धेरै समय दिनुहुन्छ नि तपाईँ धेरै थाहा पाउनुहुन्छ। आमीन। त्यही भएर चाहिँ थोरै प्रार्थना थोरै शक्ति अरे, धेरै प्रार्थना धेरै शक्ति अरे। आमीन, आमीन। त्यही भएर चाहिँ नि हामीले समयलाई नि, समय चाहिँ एकदम महत्त्वपूर्ण छ। आमीन। जब तपाईँले समयलाई बढी महत्त्व समय दिनुहुन्छ नि, तपाईँले एक दिन नि सफलता पाउने हुन्छ। आमीन, आमीन, आमीन। अब यसको गहिरोमा जाउँ। वचन सबैलाई थाहा छ। अब हिब्रूको पनि है 10:25। कतिजनाको भन्छ सङ्गति नजाने बानी हुन्छ, तर हामी चाहिँ भन्छ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक छ, नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले भन्छ अर्कालाई, एकअर्कालाई के भनेको समय दिनु अरे क्या। मैले भने नि, तपाईँको साथी एकदम राम्रो राम्रो बनाउनुहोस् है, साथी वरिपरि राम्रो राम्रो राख्नुहोस्, तपाईँ पनि राम्रो बन्दै जानुहुन्छ। आमीन। तपाईँले कुरा काट्नेसँग तपाईँले सँग छ भने तपाईँको नि एक दिन कुरा काट्छ। हालेलुया। बाइबलले भन्छ, भजन 1:1 भन्छ, धन्य हो तिनीहरू के अरे दुष्टको चालमा हिँड्दैन अरे, पापीको मार्गमा खडा हुँदैन। जसले तपाईँको कुरा काट्छ नि उनीहरूसँग बस्दै नबस्नु अरे, डिलिट गर्नुहोस्, क्यान्सल गर्नुहोस् क्या, राख्दै नराख्नुहोस्, तपाईँको एकदम चरित्र बिगारिदिन्छ। राम्रो राम्रो साथीहरूलाई बनाउनुहोस्। त्यही भएर चाहिँ सङ्गति नै आउनु पाप होइन, एकदम सङ्गति आउनु नि आशिष हो। हालेलुया। हामी एकदम एक दोस्रोलाई एकदम उत्साह गर्ने, एक दोस्रोलाई प्रोत्साहन दिने, किनकि प्रभुको दिन नजिक छ। हामी प्रभुको आगमनमा छौँ। हामी प्रभुको नजिक हामी जानुपर्छ, नजिक नजिक झन् हामी उहाँको विषयमा एकदम हामी जान्नु खाँचो छ। हालेलुया। अनि जहिले पनि सङ्गति आउनुहोस्। हामी जहिले पनि सङ्गति गर्नुहोस्। बाइबलले भन्छ जहाँ कि 2 कि 3 मेरो नाममा भेला हुन्छ त्यहाँ पनि सङ्गति हुन्छ, जहाँ कि 4 6 10 जतिजना हुन्छ बिचमा त्यहाँ पनि सङ्गति हुन्छ। धर्मीको सङ्गतिमा धर्मी हुन्छ भन्छ, पापीको सङ्गतिमा पापी हुन्छ। तर जे भए पनि तर सङ्गति चाहिँ हामी गर्नु नछोडौँ। हालेलुया, हालेलुया। त्यही भएर चाहिँ समयमा नि सङ्गति हामी एकदम गर्नुपर्छ। आमीन, आमीन। जहिले पनि चाहिँ हामी समयलाई महत्त्वपूर्ण दिनुहोस्। हालेलुया, हालेलुया। हामी यहाँबाट अब निक्लिन्छौँ, हामी के गर्छौँ थाहा हुँदैन, तर तपाईँलाई थाहा हुन्छ। आमीन, आमीन। हामी हप्तामा एक दिन भेट्छौँ तपाईँहरूलाई, 6 दिन तपाईँले के गर्दै हुनुहुन्छ त्यो चाहिँ तपाईँ बन्नुहुन्छ। आमीन। रिजल्ट नि समयमा मात्र आउँछ है। राम्रोसँग पढ्यो भने विद्यार्थी नि राम्रो इक्जाम ल्याउँछ, 100% हो। जसले राम्रो पढ्दैन नि उसले चाहिँ इक्जाम ल्याउँदैन, उसले चाहिँ भोलि पढाउँछ, किन उसले व्यस्तता भएको कारणले गर्दाखेरि। हालेलुया। तपाईँले दिनदिनै बाइबल पढ्नुहोस् न, दिनदिनै बाइबल पढ्नुहोस् न, तपाईँलाई कण्ठ आउँछ, कण्ठ हुन्छ, तपाईँलाई याद हुन्छ। बाइबल पढ्नु छोड्नुहोस् न, तपाईँलाई थाहै हुँदैन। आमीन। त्यही भएर चाहिँ आफू आफूलाई लगानी गर्नुहोस्। हालेलुया, हालेलुया। जब तपाईँले आफू आफूलाई लगानी गर्नुहुन्छ नि, तपाईँले एकदमै सफलता भेटाउनुहुन्छ। आमीन, आमीन, आमीन। कतिजनाको भन्छ होइन, विभिन्न किसिमको के हुन्छन्, भिजन हुन्छन् क्या, भिजन हुन्छन्। भिजनको पछि लाग्यो भने तपाईँको सपना पुरा हुन्छ। यदि तपाईँले भिजनको पछि लाग्नुहुन्न भने सपना चाहिँ पुरा हुँदैन, त्यो चाहिँ एकदमै नोक्सान हुन्छ। हालेलुया। तर समयलाई नै सदुपयोग गर्नुहोस् त, भिजनमा टाइम दिनुहोस्, टाइम दिनुहोस्, टाइम दिनुहोस्, तपाईँको हरेक सपनाहरू पुरा हुन्छ। आमेन। हरेक सपनाहरू पुरा हुन्छ। किन थाहा छ? तपाईँ टाइम दिएको कारणले गर्दाखेरि तपाईँ एकदम पर्सनालिटी राम्रो, तपाईँको हरेक कुरा राम्रो हुँदै जान्छ। आमेन। जब तपाईँले समयलाई खेरो फाल्नुहुन्छ तपाईँले केही पनि बुझ्दैन। आमेन। त्यही भएर चाहिँ हामी समयलाई बढी ध्यान दिनुहोस्, आफू आफूले समयलाई बढी लगानी गर्नुहोस्। यदि तपाईँले जे क्षेत्रमा तपाईँ हुनुहुन्छ, व्यापारिक क्षेत्रमा हुनुहुन्छ, व्यापारमा टाइम दिनुहोस्। तपाईँ सुन चाँदी बेच्नुहुन्छ, सुन चाँदी पसलमा टाइम दिनुहोस्। तपाईँ जुनै फिल्डमा मैले भनेको छु, जुनै क्षेत्रमा तपाईँले हुनुहुन्छ भने आफू आफूलाई टाइम दिनुहोस्। हालेलुया। 1 घन्टा बढी टाइम दिनुहोस्। हेर्नुहोस् त मालिकले तपाईँलाई कति माया गर्छ, नसोचेको भन्दा पनि तपाईँलाई ज्यादै दिन्छ। हालेलुया, हालेलुया। हामी टाइम दिँदैनौँ, बढी सेलरी खोज्छौँ, कहाँबाट आउँछ? आउँदैन प्रियहरू। हालेलुया। त्यही भएर चाहिँ बढी चाहिँ समयलाई चाहिँ टाइम दिनुहोस्। आमिन। अब साथी कस्तो छ तपाईँको? मैले अघि भने नि साथी कस्तो छ? ए तपाईँको 3जना, मैले भने 3जना राम्रो साथी छ भने चौथोमा तपाईँ बन्नुहुन्छ। यदि 3जना तपाईँको साथी गरिब छ भने नि 4जना तपाईँ नि गरिब बन्नुहुन्छ। किन? भिजन उनीहरू गरिब हुन्छ क्या, गरिब हुन्छ। हालेलुया। साथी चाहिँ चुनी चुनी बनाउनुहोस्। आमिन। हालेलुया। बढी नै राम्रो साथी बनाउनुहोस्। येशूसँग माग्नुहोस्। येशूले भन्छ माग, म तिमीलाई दिनेछु भन्छ। खोज, तिमीहरू भेटाउनेछौ। माग्नु पाप होइन त, खोज्नु पाप होइन त। हालेलुया। उहाँले हामीलाई भन्नुभएको छ माग्नुहोस्, राम्रो साथी माग्नुहोस्, जेन्युन साथी माग्नुहोस्। येशूसँग माग्नु हामीलाई अधिकार छ। आमिन। किनकि हामी येशूको रगतले धोएका हौँ। हालेलुया, हालेलुया। तपाईँले चाहिने साथी दिनुहुन्छ, तर हामी माग्दैनौँ अनि कहाँबाट दिन्छ? आमिन। साथी चाहिँ चुनी चुनी बनाउनुहोस्। हालेलुया, हालेलुया। अनि येशूले चाहिँ जुटाइदिनुहुन्छ। आमिन। तपाईँलाई चाहिँ विश्वास गर्नुपर्छ। हालेलुया। अनि सङ्गति नआउने बानी नगर्नुहोस्, आउने बानी गर्नुहोस्। एक दिन तपाईँले मिस गर्यो भने नि, एउटै शनिबार मिस गर्यो भने दोस्रो शनिबार नि आउनुलाई हामीलाई गाह्रो हुन्छ। बाना क्या बाना। तर परमेश्वरको राज्यमा चाहिँ बाना चल्दैन, आज्ञाकारी चल्छ। हालेलुया, हालेलुया। आज सबैभन्दा नि हार्डवर्क मेरो सबैभन्दा बिजी मै हुँ। आज सबैभन्दा बिजी म हुन्छु। किन? मेरो काम हुन्छ। सबै कामहरू छोडेर पनि नि म चाहिँ छोडेको छैन। आमिन। यो मेरो चाहिँ के हो? राजी हो। हालेलुया। भोलि म कमाइहाल्छु नि, आज कमाएन भने नो प्रब्लम। हालेलुया। तर म चाहिँ सङ्गति कहिल्यै चाहिँ छोड्दैन, टाइममै आउँछु म। आमिन। किन म टाइमलाई थाहा हुन्छ। आमिन। यति बजी यति पुग्छु, त्यहाँदेखि त्यहाँ पुग्छु भनेर। त्यही भएर चाहिँ म सबैभन्दा बिजी मै हुँ। मेरो काम नै बिहान यति हुन्छ काम, झन् काम हुन्छ। काम होस् कि जेसो म जान्छु, छोडछाड गरेर म आइदिन्छु। यो चाहिँ मान्छेको एउटा नेचुरल एउटा स्वभाव हो। हालेलुया। तर कतिजनाको सङ्गति दिने झन् काम हुन्छ, झन् बाना बनाउँछ। र परमेश्वरलाई थाहा हुन्छ बाना हो कि आउने चाहना हो। हालेलुया। र परमेश्वरको राज्यमा नि बाना चल्दैन, इच्छा चल्छ। आमेन। तपाईँ सङ्गति आउनुहोस् न, सङ्गति आउँदै जानुहोस्, आउँदै जानुहोस्। तपाईँ लगानी गरेको समय तपाईँले लगानी गरेको, समयले तपाईँले दिएको, अनि एक दिन नि समयले तपाईँले राम्रो बनाइदिन्छ। आमेन। आज म समय दिएको कारणले गर्दाखेरि आज समयले मलाई बनाइदिएको छ। आमेन। म जहाँ जान्छु राम्रो भएर जान्छु। हालेलुया, हालेलुया। अनि त्यही भएर चाहिँ हामी नि समयलाई नि एकदम ध्यान दिनुहोस्, समयलाई बढी लगानी गर्नुहोस्। हालेलुया। मैले भने जुनै क्षेत्रमा, अघि पनि मैले जुनै क्षेत्रमा हुनुहुन्छ भने तपाईँ त्यसमा चाहिँ बढी बढी टाइम दिनुहोस्। आमिन। टाइम दिनुहोस् र तपाईँ त्यस्तै बन्दै जानुहुन्छ। आमिन। अनि त्यही छ आजको सङ्गति, समय भुलेर चाहिँ समयले चाहिँ अब खेर नफाल्नु चाहिँ संसारको कुराले अल्झाउँछ र यो सङ्गतिले नै झन् हामीलाई बलियो बनाउँछ। आमिन। संसारिक कुरामा विभिन्न छ, तर परमेश्वरको राज्यको कुरामा जब तपाईँले टाइम दिनुहुन्छ, बाइबल पढ्ने क्षेत्रमा, प्रार्थना गर्ने क्षेत्रमा, तपाईँ सङ्गति आउने क्षेत्रमा, तर तपाईँले के गर्दै हुनुहुन्छ नि तपाईँ महत्त्वपूर्ण छ।
तपाईँको लागि है। हालेलुया, हालेलुया। तपाईँको लागि एकदम महत्त्वपूर्ण छ समय। म त भने म व्यस्तता हुन्छु, म त बिजी हुन्छु, म टाइम हुँदैन मसँग, फुर्सद पाउँदैन, म बिजी लाइफ जिउँछु। हालेलुया, हालेलुया। अनि जे गर्नु छ नि समयमा गर्नुहोस्। जब समय जाँदैन नि गर्नु सक्नुहुन्न प्रियहरू। पछि फेरि एकदमै आफू आफूलाई गिल हुन्छ क्या, मैले किन गरेन, किन गरेन भनेर नपस्ताउनुहोस् है। समयमा नि सबै गरिहाल्नुहोस्। हालेलुया। समयमा सबै गरिहाल्नुहोस् नि, गरिहाल्नुहोस्। तर अब फेरि समय गयो भने फर्केर आउँदैन। अनि त्यही भएर चाहिँ हामीले समयलाई बढी लगानी गर्नुहोस्। आमेन। टाइममा उठ्ने, टाइममा काम गर्ने, टाइममै सुत्ने। त्यही भएर चाहिँ नि हामी नि आफू आफूलाई नि बनाउनु छ भने नि आफू आफ्नो करियर नि आफै बनाउनु पर्छ। आमेन। कसैले बनाउँदैन फेरि। जब तपाईँले समयलाई खेरो फाल्नुहुन्छ नि, समयले तपाईँलाई बताइदिन्छ तपाईँले खेरो फालेको भनेर। त्यही भएर अहिले मिडिया जमाना छ, टाइम पास गर्ने धेरै कुराहरू छ, त्यसमा लगानी गर्नु, जुन फाइदा छ त्यसमा लगानी गर्नुहोस्। जुन कुराले तपाईँलाई राम्रो पार्छ त्यसमा चाहिँ महत्त्वपूर्ण दिनुहोस्। आमेन। जुन कुरा तपाईँको जीवनमा फाइदा हुँदैन नि त्यसलाई चाहिँ क्यान्सल गरिदिनुहोस्। हालेलुया। जुन कुराले तपाईँको सहायता गर्छ नि त्यो कुरामा चाहिँ बढी टाइम दिनुहोस्। अनि त्यो कुराले तपाईँको जिन्दगी चाहिँ बनाउँछ, बिगार्दैन तर जिन्दगी चाहिँ बनाउँछ। हालेलुया, हालेलुया। अनि अन्त्यमा त्यही छ, समयलाई आफूलाई बढी महत्त्वपूर्ण दिनुहोस् अनि समयले तपाईँलाई एक दिन महत्त्वपूर्ण दिन्छ। अनि समयलाई बढी लगानी गर्नुहोस् अनि राम्रो राम्रो साथी चुनेर बनाउनुहोस्। धेरै नहोस्, दुई चारजना मात्र राख्नु। त्यो दुई चारजनाले तपाईँलाई उँभो लाग्दियो, उँभो लगाउँछ। दुई चारजनाको त्यो साथीले गर्दा नि तपाईँले जिउनुमा नि स्वर्गीय हुन्छ। आमेन। तपाईँलाई गाह्रो हुँदैन, तपाईँलाई मजा आउँछ। आमेन।